नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी पछिल्लो समय नेपाली नागरिकको उपभोक्ता अधिकार कार्यान्वयनको अवस्था, बारम्बार देखिरहने ग्यास लगायत दैनिक उपभोग्य वस्तुको अभाव वा कृत्रिम अभाव, यसको चुनौती, यसको समाधान कसरी गर्ने, यसको दीर्घकालीन समाधानका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनज्यू। उहाँलाई स्वागत गरौँ। प्रेमलाल सर, इमेज विशेषमा स्वागत छ सर। सर, उपभोक्ता अधिकार कार्यान्वयनको अवस्थामा हामी कहाँ छौँ, के कति सुधार भयो?
जहाँसम्म उपभोक्ता अधिकारको कुरा छ, हामी कुनै दिन, मैले छोटकरीमा भन्छु, धेरै पटक भइसकेको कारणले छोटकरीमा, यो 2046 भन्दा अगाडि पञ्चायतकाल हामी बोल्न पनि पाउँदैन थियौँ र लेख्न पनि पाउँदैन थियौँ। त्यो बेलामा हामीले उपभोक्ता अधिकारको कुरा गर्दाखेरि हामी जेल जानुपर्ने हुन्थ्यो। अहिले आएर 46 सालपछि हामीले धेरै मिहिनेत गरिसकेपछि उपभोक्ता संरक्षण ऐन 2054 पारित भयो संसदबाट, लालमोहर लगाइयो। 2055 वैशाख 1 गतेदेखि यो लागू भएको थियो। त्यो बेलादेखि उपभोक्ता अधिकार पाएको थियौँ हामीले 6वटा अधिकारसहित। अब 2072 सालको संविधानले उपभोक्ताको अधिकारलाई मौलिक अधिकारको रूपमा समाहित गरिसकेको छ धारा 44मा, र त्यही अनुसार कार्यान्वयनको लागि उपभोक्ता संरक्षण ऐन 2075 9वटा अधिकारसहित जारी भइसकेको छ, लागू भइसकेको छ।
प्रत्यारोपण
यसो यो भनिरहँदाखेरि हामी बोल्नै गाह्रो हुने ठाउँमा अथवा बोल्नै नपाउने ठाउँबाट आएर अहिले हाम्रो मौलिक अधिकारको रूपमा हामीले उपभोक्ताको अधिकार पाइसकेका छौँ।
बोल्नै नपाउने ठाउँबाट संविधानमै आइसक्यो।
त्यसमा पनि 9वटा अधिकार, जबकि संयुक्त राष्ट्रसङ्घ त 8वटा अधिकार छ, हामी अब 9वटा अधिकार, संयुक्त राष्ट्रसङ्घभन्दा पनि एउटा अधिकार बढी हामीले पाएका छौँ। त्यसो कुरा गर्दाखेरि हामी धेरै बलिया भयौँ, धेरै त्यसो भनिरहँदा धेरै बलिया भयौँ हामी। मौलिक अधिकार छ, मौलिक अधिकार कार्यान्वयनलाई 9वटा अधिकार छ, त्यो अधिकारबाट सुसज्जित हामी होइन, हामी जे भन्यो त्यही पाउने। कागजमा है, मैले यो भनेको कागजमा हामी पायौँ, तर अधिकार उपभोगको कुरामा गर्दाखेरि, कार्यान्वयनको तहमा कुरा गर्दाखेरि हामी 2046 सालभन्दा पछाडि पुगिरहेछौँ।
अधिकारका हिसाबले अधिकार पायौँ,
अहिले ठ्याक्कै उल्टो दिशामा हामीले त्यो अधिकार पाइरहेछौँ। आज कागजी रूपमा सर्वथोक पाइयो, तर कार्यान्वयनको हकमा, व्यवहारको हकमा कुरा गर्दा हामी 2046 सालमा नपाएको अवस्थाको त्यो दाँजोमा गइरहेछौँ हामी दैनिक रूपमा। अहिलेको हकमा कुरा गर्नुहोस्, अहिले भर्खरकै कुरा गर्दाखेरि समाजमा ग्यासको अभावले सर्वसाधारण जनता एउटा सिलिन्डर मोटरसाइकलमा राखेर दौडा दौड गर्ने, दिनभरि थाकेर पनि, दिनभर क्युमा लागेर पनि बेलुका चाहिँ रित्तो हात आउनुपर्ने अवस्था पनि देखिरहेछ समाजमा। र अर्को कुरा मैले चाहिँ एकदम काली लाग्दो एउटा फोटो देखाएको छु, एउटा भिडियो देखाएको छु। पर्वतको कुस्मामा बेलुका 7:30 बजे ग्यास ल्याएछ, दिएछ, वितरण गर्न थालेछ। हस्याङ र फस्याङ गरेर एउटा महिला अब उसले बोक्न नसकेको कारणले त्यो ग्यास सिलिन्डरको रिङमा आफ्नो पटुका अथवा चाहिँ के हो सल होला, त्यो बिहे त्यसले बाँडेर सलले तानेर है घिसार्दै लगेर क्यु बसाएको, क्युमा राखेको पनि हामीले देख्यौँ। योभन्दा दुर्भाग्य के होला? मैले एउटा उपभोक्ता अधिकारको एउटा व्यावहारिक अहिलेको स्थितिको बारेमा मैले दाँजेर हेर्दाखेरि यो स्थिति पाएको छु।
कसरी आयो सर यो स्थिति?
ग्यास पाउँदैन, सुन्नुहोस् न, ग्यास पाउँदैन। हामी 2 महिना, झन्डै 2 महिना भयो बर्ड फ्लूको नाममा चराको मासु मात्र पो तपाईँको नखाने हो त, खसीको मासु त खाइन्छ, राँगोको मासु खाइन्छ वा माछा खाइन्छ। त्यसको मूल्य हेर्नुहोस् त, काठमाडौँ उपत्यकामा 1200 रुपियाँमा तत्कालीन अवस्थामा 1200मा पाइराखेको मासु 1800 रुपियाँ पुग्यो खसीको मासु।
आकाशी
राँगाको मासु तपाईँको 450 रुपियाँमा पाइराखेको 800 रुपियाँ पुगिसक्यो। अब हुँदा हुँदा अचम्म लाग्दो कुरा त के भयो भने बर्ड फ्लू लागेको अवस्थामा कुखुराको मासु खानु हुँदैन भनिरहेको बेलामा तपाईँको त्यो बेलामा 300 350मा पाएको कुखुराको मासु 450 पुग्यो। यो रेकर्ड हो।
भनेपछि बजारमा व्यथिति झन् बढ्यो।
बजारमा व्यथिति मात्र बढेको होइन, बजारमा सरकार उपस्थिति शून्य प्राय भयो। त्यसको फाइदा कसले लियो भने बजारमा बिचौलिया र कालोबजारीको हालिमाली भयो, उनीहरूको हातमा बजार पुग्यो। जबकि हाम्रो उपभोक्ता अधिकारले के भन्छ भने वा प्रतिस्पर्धा कानुनले के भन्छ भने त्यो घर सिन्डिकेटिङ गर्न पाइँदैन, कार्टेलिङ गर्न पाइँदैन वा कालाबजारी गर्न पाइँदैन वा टाइट सेल गर्न पाइँदैन, कानुनले भनिरहेछ।
ग्यासको कुरा उठिहाल्यो, यो ग्यासको अभाव हो कि कृत्रिम अभाव हो सर?
यो कृत्रिम अभाव हो।
कसले गरिरहेछ?
यो तिनै पक्षले, सरकारले, व्यवसायीले र उपभोक्ताले पनि तिनै पक्षले गरेको छ। किन गर्यो भने पहिलो उपभोक्ताबाटै, मबाटै सुरु गर्छु। मैले सरकारको यो वितरण प्रणाली र आपूर्ति व्यवस्थापन प्रणालीमा मैले विश्वास गर्न सकिएन।
विश्वास गुमेर
विश्वास गुमेको कारणले हामीले चाहिँ आफूलाई एक सिलिन्डर चाहिने महिनामा मैले 2 सिलिन्डर राखेँ। 2 सिलिन्डर राखेपछि मलाई त 2 महिनालाई पुग्छ नि अब भनेपछि म के कुरामा ढुक्क भएँ भने सरकारले ग्यास सिलिन्डर दिन सक्दैन, ग्यास दिन सक्दैन, त्यही कारणले मैले एउटा होल्ड गरेपछि मेरो 1 महिना अर्कोलाई चल्छ, 1 महिनाभित्र म जे गरौँला गरौँला भन्ने एउटा भावना त्यसरी डेभलप भयो।
त्यो होल्ड गरेर त होल्डै छ त होइन? अब तर बजारमा माग त फेरि खपत अनुसार हुन्छ नि होइन?
होइन, मैले तपाईँलाई चाहिँ बिक्री कसरी बढ्यो भन्ने कुरामा मात्रै तपाईँको त्यो तपाईँले भन्नुभएको पाटो अर्कै हो,
यो साधारण कमन सेन्स त त्यही हो। बजारमा होल्ड गरेर मात्रै अब दुनियाँले सबले होल्ड गरेर राखेर चाहिँ बजारमा अभाव भयो भन्नु चाहिँ किन पनि मिल्दैन जस्तो लाग्छ भने, किनभने होल्ड भएको त होल्डै छ। तपाईँले खपत हुने त महिनाको एउटा होला अथवा दुईवटा होला, खपत त बढेको छैन नि।
छैन होइन? तपाईँले भन्नुभएको एकदम सही कुरा, मैले पनि त्यही भन्नु लागेको। उपभोक्ताले सरकारको विश्वास गर्न सकेन, होल्ड गर्यो, एउटा सिलिन्डर होल्ड गर्यो, चाहिने एउटा सिलिन्डर, त्यो स्वाभाविक छ।
त्यो रहरले होइन, त्यो त रहरले होइन, अनावश्यक खर्च गरे हो त्यो।
अब अस्ति एउटा होटलमा 5वटा होटलमा अनुगमन गरेको मध्ये एउटा होटलमा तपाईँको 214वटा सिलिन्डर देखियो, 70वटा सिलिन्डर युज हुँदै गर्दाखेरि बल्दै गर्दाखेरि अवस्थाको देखियो। त्यो अब होटललाई त्यो त्यति सिलिन्डर चाहिने वा नचाहिने सरकारले त्यो त भनिदिनु पर्ने थियो नि। सरकारले एउटा मापदण्ड त बनाउनु पर्यो नि। बा सरकारले ती पर्यटनीय होटलहरूलाई व्यवस्थित रूपमा आपूर्ति व्यवस्था प्रणालीसँग जोड्नु पर्ने थियो, त्यो पनि जोडेको छैन। एउटा सर्वसाधारण उपभोक्ता जस्तो छ उद्योगलाई पनि त्यसै व्यवहार गरेको छ।
उसले कारोबार गर्न त राखेको होइन, त्यो उसले त खर्चै गर्नुको लागि,
अनि उसले त पक्कै पनि, किनभने उसले पनि मैले भने नि एउटा सामान्य नागरिकले सरकारको विश्वास गर्न सकेन भने जस्तै त्यो होटलले पनि विश्वास गर्न सकेन सरकारलाई। किन सकेन भने सरकारको पारो त त्यही हो, होइन?
त्यो उसले अनावश्यक खर्चै गरे हो, अनावश्यक लगानी नै भयो होइन?
अनि होइन, आगो बाल्ने भनेको अनावश्यक हुँदै होइन। त्यो होल्ड गर्ने पनि उसले त आफ्नो लगानी बढाउने हो, बेकारमा लगानी कसले बढाउँछ?
होइन, विश्वास नहुँदाखेरि खर्च चाहिँ अनावश्यक अतिरिक्त खर्च गर्नु परेको हो।
एकदम अतिरिक्त खर्च उसको पनि भयो नि। त्यो खर्च किन गर्नु पर्यो? सरकारको विश्वास भएन। अनि उद्योगले पनि ल्याएको ल्याइछ, उद्योगले पनि तपाईँको ग्यास सिलिन्डर भरेर तपाईँको चाहिँ होल्डिङ गर्नलाई त राखेको होइन, बजारमै पठाउने हो। बढी मूल्य लिएर होस् कम मूल्य लिएर होस् उसले बजारमा पठाउने नै हो। त्यो पठाउँदाखेरि उसले अब यहाँनिर म तपाईँलाई भन्छु, त्यो पठाउँदाखेरि वास्तवमा एउटा च्यानल त थियो नि, सिस्टम त थियो नि।
अब
उद्योग आयल निगमले उद्योगलाई ग्यास दिन्छ, उद्योगले ग्यास सिलिन्डर भरेर डिलरलाई दिन्छ, डिलरले सब डिलरलाई दिन्छ, सब डिलरले उपभोक्तालाई दिन्छ। च्यानल त त्यो हो नि, प्रपर च्यानल त। अस्तिको अवस्थामा सरकारले विगतकै सरकारकै नक्कल गरेर सस्तो लोकप्रियताको लागि नेसनल ट्रेडिङमा गोलमोल सबै उद्योगको सिलिन्डर त्यहाँ चाहिँ राखेर कति न के के गरे जस्तो त्यहाँ वितरण थाल्यो। एकातिर डिलरलाई ग्यास स्टप गरिदियो, डिलरलाई पनि त्यत्तिकै ग्यास दिएर त्यहाँ पनि दिएको भए एउटा नयाँ एउटा चाहिँ आयो है। अब सर्म नर्मलले पनि पाउँथ्यो अथवा एबनर्मलले त्यहाँ पाउँथ्यो, अनि त्यहाँ पाउँथ्यो।
नर्मल रेगुलर पाउनेहरूले रेगुलर पुर्न सक्नेले त्यहाँ पाउँथे, पूर्ण नभ्याउनेहरूले त्यहाँ जान्थे।
अनि के गर्यो, अब 20 किलोमिटर भनौँ न साङ्गाबाट नेसनल ट्रेडिङसम्म आउनलाई 20 किलोमिटर लाग्छ होइन।
अहिले त सबै त्यहाँ जानु पर्यो, अनि यता पनि भएन।
तपाईँको काठमाडौँ उपत्यकाको मात्र कुरा के, माता तीर्थबाट नेसनल ट्रेडिङसम्म आउनलाई कम्तीमा 15 किलोमिटर पर्छ, दक्षिणकालीबाट आउनलाई 25 किलोमिटर लाग्छ र तपाईँको झोरबाट आउनलाई 20-25 किलोमिटर लाग्छ। अब 20-25 किलोमिटरमा आउने होइन, ग्यास लिएर आउने खाली सिलिन्डर त्यहाँ पाउँछ कि पाउँदैन ग्यारेन्टी छैन। अनि मान्छेको बेहाल भएन।
दिनभरि त फेरि त्यसै पनि लाग्नु पर्यो।
त्यो काम के गर्नुपर्ने थियो भने सरकारले होइन, सरकार यहीँनिर चुकेछ।
हामी कहाँ चुक्यौँ त सर? सरकार कहाँ चुक्यो? यस्तो कडा सरकार छ, बलियो सरकार छ, हामी सब अनलाइन भनेको छ, अब यतातिर लाइन बढिरहेको छ, हरेक चिज।
सर, म एउटा उपभोक्ता अधिकार कर्मीको नाताले म के भन्छु भने 4 महिना हामीले मजासँग, 3 महिना त मजासँग 100 दिन त हेरेकै हो, कसैले गाली गरेको छैन। राजनीतिक पार्टीहरूले के के गर्यो त्यो उनीहरूको प्रतिस्पर्धाको कुरा हो, त्यो हामीलाई मतलबको कुरा भएन। तर आम नागरिकले त यो घन्टी सरकार अथवा यो जेनजी सरकारले के गर्छ, यसले आम नागरिकको हितमा काम गर्छ भने विश्वास लिएरै 3 महिनासँग मजासँग हेरे हो।
सार्वजनिक सेवा प्रवाहमा, सेवा प्रशासनमा केही सुधारको सङ्केत पनि देखिएको थियो,
अलिकति सुधार पनि हुँदै आएको महसुस गर्दै थिए यो 3 महिना। तर अहिले यो ग्यासले भट्टाभुङ्ग पारिदियो, सबै कमजोरी छताछुल पारिदियो। हेर्नुहोस्, ग्यास मात्र होइन तपाईँको। अब एउटा कुरा तपाईँलाई ग्यासमा म यति नै राख्छु। अर्को कुरा दसैँ आउँदैछ, चिनीको मूल्य 15 रुपियाँ भइसक्यो, 5 रुपियाँ भाउ बढाइसक्यो। 110 रुपियाँमा पाइरहेको थियो सर्वसाधारणले, 115 पुर्याइसकेको छ। नेसनल साल्ट ट्रेडिङले 105बाट 110 गर्नुपर्ने बाध्य भइसकेको छ। अनि चिनी उद्योगहरूले पर्याप्त मात्रामा चिनी छ भनेर भन्सार महसुल बढाउन लगाउने गएको साल होइन, अनि तपाईँको त्यसमा कृषि कर पनि जोड्न लगाउने, भ्याट पनि जोड्न लगाएर भाउ बढाउन लगाउने, आयातमा आफ्नो चिनी चाहिँ अनि लुकाएर त्यही बाहिरबाट आएको चिनीकै मूल्यमा बेच्ने काम उद्योगीहरूले गर्यो। त्यो अत्यन्त बदमासी काम गरेको छ। जबकि हामीलाई पनि थाहा छ तथ्याङ्क कुरा के हो भने आम नेपालीलाई, नेपाली जनताको लागि वार्षिक 3 लाख मेट्रिक टन चिनी चाहिन्छ। अनि उनीहरूले उत्पादन गर्ने भनेको 1,20,000 30,000 भन्दा बढी छँदै छैन।
अलिकति चाहियो पनि।
त्यसमा पनि उनीहरूले बदमासी गरेर कुनै कुनैले त तपाईँको उता पारीबाट चिनी दोस्रो बजारबाट ल्याएर आफ्नो ब्रान्डिङ बनाएर आफ्नो नाममा ब्रान्ड गरेर त्यो ब्रान्डिङ गरेर बाहिर बजारमा ल्याएर चिनीको अब तस्कर पनि गरिरहेछ भन्नु पर्यो, होइन त? अनि त्यसरी चाहिँ कर छली गरेर कमाइ पनि रहेछ उनीहरूले। सरकार र जनतालाई दोहोरो मारमा पार्ने काम यी हाम्रो स्वदेशी उद्योगले गरिरहेछ। एकातिर हुँदै नभएको चाहिँ चिनी, हामी चिनीमा आत्मनिर्भर छौँ भनेर भन्सार महसुल बढाउन लगाउने, उपभोक्तालाई चाहिँ बढी मूल्य लिन तिर्नुपर्ने बाध्यता बनाउने, अर्कोतिर राजस्व छलेर चाहिँ उनीहरूले दोस्रो मार्केटबाट ल्याएर चिनी आफ्नो नाममा ब्रान्डिङ गरेर बेच्ने, यो त बदमासीभन्दा हटेकको बदमासी भयो। अब दसैँसम्ममा चिनीको मूल्य कति जान्छ थाहा छैन। हामीले संसदीय समिति र नेपाल सरकारलाई हामीले सुझाव पनि दिइसक्यौँ राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट कि तत्कालै संसदीय समितिले हस्तक्षेप गर्नु पर्यो, सरकारले पनि यथार्थ कुरालाई अध्ययन गरेर तत्कालै सर्वसाधारण नागरिकको लागि चिनीको मूल्य कम गर्नको लागि, आपूर्ति व्यवस्थापन प्रणाली सुदृढ गर्नको लागि तेस्रो मुलुकबाट G2G होस् अथवा चाहिँ तपाईँको अब जस्तो साल्ट्रेनिङ भयो, खाद्य व्यापार कम्पनी भयो, यिनीहरूलाई चाहिँ झिकाउन लगाएर अहिले भ्याउँछ, 1-1.5 महिना बाँकी छ, समय भ्याउँछ, अहिले नै तत्कालै निर्णय गरेर आपूर्ति व्यवस्थापन गर्नु पर्यो। अर्को कुरा चामलको भाउ बढिसकेको छ। यही 4 महिनामा भएको यो सबै कुरा है, मैले फेरि हिजोको कुरा गरेन, यो 4 महिनाभित्रमा चिनीको भाउ बढ्यो, चामलको भाउ बढ्यो, ग्यासको अभाव यस्तो व्यथिति सिर्जना गर्यो, अनि तपाईँको चाहिँ माछा मासुको कुरा चाहिँ हुँदै नभएको कृत्रिम अभाव सिर्जना गरेर भाउ बढाइसक्यो, अचाकले भाउ बढाइसक्यो। तरकारी सागसब्जीको मूल्य 30% बढेको छ। भनेपछि सरकारको तपाईँको जुन किसिमको बोली, जुन किसिमको उनीहरूले चाहिँ प्रण गरेको थियो, वचन गरेको थियो, त्यो जम्मै त अब छटाचोल भएन।
ऐन कानुन मात्रै भएर पनि नहुने रहेछ होइन।
सुन्नुहोस् न, ऐन कानुन भनेको अब बेलायतमा तपाईँको संविधानै नबन्दाखेरि 2200 वर्ष चलिसकेको छ, अहिले पनि आवश्यकता छैन, कानुनले चलिरहेछ, संविधानै छैन, त्यहाँ कानुन पनि थोरै छ।
ऐन कानुन हामी कहाँ संविधानले उपभोक्ता अधिकार प्रत्याभूत गर्दाखेरि विभिन्न ऐन कानुन भएर उपभोक्ता अदालत, तपाईँले मलाई जहाँसम्म लाग्छ डे वानदेखि उपभोक्ता अदालतको चाहिँ माग गर्दै गर्दै आउनुभएको थियो।
हामी कहाँ संसारमा
उपभोक्ता अदालत आएर कार्यान्वयन आइसक्यो, बजारमा चाहिँ झन् व्यथिति बढेको बढ्यो।
पक्कै पनि 2046 सालको आन्दोलनमा, प्रजातन्त्र पुनर्स्थापनाको लागि गरिएको आन्दोलनमा हामी पनि त्यो आन्दोलनमा सरिक भएर उपभोक्ता अदालत सहितको उपभोक्ता संरक्षण ऐन चाहियो भनेर भन्ने मान्छे हामी नै हो। अहिले हामी नेपालको संविधान 2072 को धारा 44 मा उपभोक्ता अधिकारलाई मौलिक अधिकार रूपमा स्वीकार गरेर उपभोक्ता संरक्षण 2075 पनि जारी भइसकेको अवस्थामा हामी फेरि पनि तपाईँको चाहिँ आफू चाहिँ निरीह अवस्थामा रहेको पाउनु भनेको त्योभन्दा दुर्भाग्य अरू के पनि हुन सक्दैन।
अब बजारको यो बेथितिलाई थितिमा ल्याउने कसरी त?
वास्तवमा सरकारले एउटा कुरा के मैले धेरै पटक भन्छु, मैले पटक पटक भन्छु, सरकारले पहिलो प्राथमिकता भनेको आम नागरिकको दैनिक जीवनलाई कसरी सहज बनाउने, यो विषयमा सरकार गम्भीर भएर लाग्यो भने यो राज्यमा सुशासनको प्रत्याभूति त्यहीँबाट सुरु हुन्छ। त्यहीँबाट यो राजनीतिक कुरा गरेर राजनीतिक गफ गरेर यो तयार हुने होइन। सुशासन जनतालाई दिन सक्ने अवस्था होइन। व्यवहारमा कार्यान्वयन गर्नको लागि सरकारले पहिलो प्राथमिकता दैनिक उपभोग्य वस्तु सहज रूपमा आपूर्ति प्रणालीसँग जोड्ने, वितरण प्रणालीसँग जोडियो भने त्यो जस्तो राम्रो काम, गुनिलो काम के पनि हुँदैन।
ग्यास अभाव हुनुमा, अहिले अभाव भनेको अझ कृत्रिम अभाव हुनुमा हामी तिनै पक्षको कमजोरी भयो, सरकारको पनि, व्यवसायीको पनि र उपभोक्ताको पनि भन्नुभयो। त्यहाँ कसले के भूमिका खेल्नु पर्यो, कसरी सहजीकरण गरिन्छ, के गर्यो भने चाहिँ यसको चाहिँ दीर्घकालीन समाधान होला सर?
एउटा त यो समाधानको कुरा है। पहिलो कुरा यो राष्ट्रिय स्तरमै नेपाल आयल निगमले ग्यासको भण्डारणको व्यवस्था गर्नु पर्यो। नेपालमा अहिलेसम्म सरकारले शून्य शून्य भण्डारण स्थिति भएको भनेको यही नेपाल आयल निगमको ग्यासमै हो। ग्यासमा भण्डारणको व्यवस्थै छैन, एक दिन पनि छैन, एक मिनट पनि छैन। निजी क्षेत्रसँग जो ग्यास सिलिन्डर सरकारले अथवा नेपाल आयल निगमले पिडिओ काटेर ल्याएको जुन ग्यास छ, त्यो ग्यास तपाईँको स्ट्यान्डिङ बुलेटमा जति छ, ट्याङ्करमा जति छ, आएको बुलेटमा जति छ वा ग्यास सिलिन्डरमा जति छ, त्यो बाहेक भण्डार भन्ने छैन।
आइरहेको बुलेटमा त्यति हो, त्यही थुपारे भने जति छ त्यति हो।
त्यति हो। त्यो थुपारे भने कहाँ छ थाहा छैन, होइन त? पहिलो कुरा। त्यही कारणले भण्डारणको व्यवस्थापन गर्नुपर्दछ। कम्तीमा सरकारले एक महिनालाई पुग्ने ग्यासको भण्डारण क्षमताको विकास गर्नुपर्छ, भण्डारण गर्ने व्यवस्थापन गर्नुपर्दछ। दोस्रो, तपाईँको कडा बजार अनुगमन गर्नुपर्छ। त्यसमा चाहिँ शून्य सहनशीलताकोमा बसेर बजार अनुगमन गर्नुपर्छ। त्यो सङ्घीय सरकारको मात्र काम होइन,
अहिले त फेरि अधिकार स्थानीय सरकारलाई दिएको छ होइन, अनुगमनलाई।
स्थानीय सरकारले छ होइन। त्यो स्थानीय सरकार जसलाई चाहिँ तपाईँ कानुनले नै व्यवस्था गरेको छ, संविधानले त छँदै छ अनुसूची 7 र 8 मा, त्यसपछि तपाईँको कानुनले पनि छ। किनभने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ले स्थानीय सरकारलाई त्यो अधिकार दिएको छ, उसले गर्नैपर्छ। दायित्व पनि, अधिकार मात्र होइन, कर्तव्य र दायित्व पनि उसलाई नै दिएको छ। त्यही कारण उसले हेर्नुपर्छ। त्यसको लागि तपाईँको उदाहरणको लागि कुरा गरौँ न, तारकेश्वर नगरपालिका सघन रूपमा चाहिँ ग्यासको बजार अनुगमन गर्यो, आफूले वितरण प्रणाली पनि तयार गरिदियो। तपाईँको तारकेश्वरमा करिब करिब त्यो बदमासी गर्ने मान्छेहरू पनि प्रष्ट देखिन थाल्यो होइन। अनि तपाईँको उपभोक्ताले पनि ग्यास सिलिन्डर पाउन थालेको अवस्था छ। तारकेश्वरको, काठमाडौँकै यो उपत्यकाकै एउटा नगरको कुरा गरिरहँदाखेरि त्यो अरू 20वटा नगरपालिकामध्ये अरू नगरपालिकाले गर्नु पर्दैन। कुन चाहिँ नगरपालिका अलिकति भक्तपुरको चाँगुनारायण र सूर्यविनायक नगरपालिकाले गरेको छ होइन। त्यसपछि कसैले गरेको छैन, न काठमाडौँ महानगरपालिकाले गर्यो, न त ललितपुर महानगरपालिकाले गर्यो, न त अरू पालिकालेहरू गरेको छ। अर्को एउटा महत्त्वपूर्ण काम के गर्नुपर्छ भने सरकारले यो दोहोरो रङको ग्यास सिलिन्डर अब ल्याउनुपर्छ। रङ दोहोरो र तपाईँको साइज पनि विभिन्न साइजको, जस्तो उपभोक्तालाई एउटै रङको 14.2 सिलिन्डरको रातै सिलिन्डर चाहिन्छ, व्यवसायलाई निलो रङको त्यो 14.2 राख्दै नराख्ने निलो रङ विगतमा राखेको थियो, त्यो असफल भयो। के गर्नुपर्छ, 18 किलोको, 50 किलोको र तपाईँको 450 र 1000 किलोको त्यो राख्यो भने के हुन्छ भने व्यवसायको उसको क्षमताको आकारमा सानो व्यवसाय गर्ने चिया पसल थापेर होइन, फुटपाथमा चिया पसल थापेर बस्नेलाई 18 किलोको राख्यो, उसले 14 किलो राख्नु पाए नपाएपछि 18 किलो राख्नै पर्यो। अनि देखिन्छ पनि उसले चाहिँ 14 किलो किन्दा पनि किन्दैन। त्यसपछि सानो घरमा बसेर घरेलु उद्योग चलाउनलाई 50 किलोको, त्योभन्दा पनि अलिक बढीको लागि 450 किलोको, त्योभन्दा पनि अलिक बढी ठुलो बढीको लागि तपाईँको 1000 किलो जस्तो तपाईँको भनौँ अड्यारी सल्ला भयो, सोल्टीला भयो।
होटलहरूलाई,
मैले एकताली अनुगमन गर्दा कुनै दिन एकताली मैले सोल्टी होटलमा 700वटा सिलिन्डर चाहिँ तपाईँको राखेको पाइयो। उनले 100वटा त धारा जस्तै जोडेकै पाइयो। अब 100वटा एकैछिनमा सिद्धिने ठाउँ रहेछ त्यहाँ, भनेपछि 1000 त के 700 त तुरन्तै सिद्धिँदो रहेछ, सायद दिनभरमा त्यो सिद्धिन्छ होला पनि होइन। अब होला त्यसलाई होल्ड भन्ने कि नभने, त्यही कारणले त्यो 1000 किलोको हो, 1000
साना होटलहरूले खाजा खान आउनेलाई ग्यास छैन भन्दा पनि भयो, तर फाइभ स्टारले ग्राहकलाई ग्यास छैन, हामी खुवाउन सक्दैनौँ, सर्भिस दिन सक्दैनौँ भन्न मिल्दैन होला।
मिल्दैन होला, त्यो दिनै पर्यो। त्यो कारणले उसले 700वटा सिलिन्डर अथवा 200वटा सिलिन्डर होल्ड गर्न लगाउनु भन्दा उसलाई चाहिँ स्ट्यान्ड बाई बुलेट, सानो सानो बुलेटहरू राखिदियो भने त कमसेकम एउटा ठुलो बुलेट उद्योग, कुनै एउटा उद्योगले त्यो 1000 किलोको बुलेटमा भरेर जान्छ, 450मा भरेर जान्छ। माने सामान्य उपभोक्तालाई जो अहिले चाहिँ बजारमा करिब करिब 2 करोड सिलिन्डर छ भनेर भनिएको अवस्था, त्यो 2 करोड सिलिन्डर घर घरमा पुगेको थियो नि। जनतै हामी 2.75 करोड सिवा छैन, 2 करोड सिलिन्डर बजारमा छ। ए बाबा, अनि त्यो 2 करोड सिलिन्डर कहाँ गयो भने 60% जनताको घरमा तपाईँको चाहिँ अहिले पनि चुलो पुगेको छैन। त्यो पुगेको छैन, ग्यास सिलिन्डर पुगेको छैन भनेको मतलब चाहिँ त्यो 60% हेर्नुहोस् त
पुरै सबैतिर पुगेर होल जनसङ्ख्याभरको जस्तो देखियो होइन।
देखियो नि होइन। त्यो अङ्कलाई चाहिँ हामीले मान्ने हो भने हामी त यो हिसाब किताब पनि नबुझ्ने अवस्थामा पुगिसक्यौँ के। सरकारले भनिराखेको कुरा, सरकारले अहिले 1.5 लाख सिलिन्डर प्रतिदिन बजारमा पुर्याइरहेको छु भनेको छ होइन, मासिक 10 लाख सिलिन्डर पुग्ने चाहिँ ग्यास आइरहेछ भनेको छ। अनि तपाईँको चाहिँ उद्योगले त्यही भनिरहेछ, उपभोक्ताले ग्यास पाएन भनेर दौडिराखेकै छ। त्यो मान्छे पागल त होइन, एउटा सिलिन्डर बोकेर तपाईँ दिनभरि चाहिँ क्यु बस्नु त पागल त होइन नि। त्यही कारणले त्यो त पनि समस्या छ, व्यवसाय आफै त्यही भन्छ। अनि अर्को कुरा डिलरले पनि अहिले के भन्न थालेको छ हेर्नुहोस् त, हामी मार्फत यो व्यापार गर्न लगा, हामीलाई विश्वास गरेको भए, हामीले गल्ती भए हामीलाई कारवाही गरेर हामीलाई त डन्ठा लगाएरै भए पनि हामी मार्फतै गरेको भए त कमसेकम हामी घर घरमा पुर्याइदिन्थ्यौँ नि भन्न थालिसकेको अवस्था छ। त्यो कुरा पनि नै भन्न सक्ने अवस्था भएन, किनभने उनीहरूलाई नदिएकै झन्डै झन्डै 15-20 दिन भइसक्यो।
चिनेको डिलरले नदिएपछि, जानिरहेको थाहा पाइरहेको यसलाई यति चाहिन्छ भन्ने थाहा पाएको डिलरले नदिएपछि
अनि नदिएपछि कहाँ जाने? होइन, राति 12 बजी ल्याए पनि त त्यो सिलिन्डर हेर्नुहोस् आवाज आउँछ, डाङ डाङ त्यो घन्टा बजा जस्तो आवाज आउने होइन, घन्टी बजा जस्तो आवाज आउने सिलिन्डर, त्यस्तो आवाज आउने सिलिन्डर ल्याएको थाहा हुने र चोरी लगाए अथवा कालो बजार गएर पनि थाहा हुन्छ।
भनेपछि बजारमा अनुगमनकै कमी देखियो।
सबैभन्दा पहिले सरकार, व्यवसाय र उपभोक्ताको बिचमा विश्वासको ठुलो खाडल रह्यो।
त्यही त, अनुगमन भने त फेरि पनि नियन्त्रणकै कुरा आयो, नियन्त्रणभन्दा अझ नियमन चाहिँ बेटर हुन्थ्यो होला।
अर्को त्यो पछिल्लो कुरा सुन्नुहोस्, त्यही त त्यो विश्वासको खाडल ठुलो भयो। अर्को कुरा व्यवसायहरूलाई विश्वास गर्न सकेन सरकारले, सरकारलाई पनि विश्वास गर्न सकेन व्यवसायले, र उपभोक्ता त यति दुईटाको पक्षमा बिचमा, तिनै पक्षको बिचमा भनौँ, अझ दुईटा पनि होइन, समन्वय यति ठुलो ग्याप भयो कि तपाईँको, त्यसले गर्दाखेरि अहिले बजारको अभाव एउटा। अर्को कुरा चाहिँ बजार अनुगमन यति फितलो छ कि तपाईँको अहिले चाहिँ 20वटा नगरपालिकालाई अनुगमनकारी निकायहरूको रूपमा रहेका तिनीहरूलाई व्यापक रूपमा बजार अनुगमन गर्न लगाउने, वाणिज्य विभागलाई पनि त्यो अनुसार गर्न लगाउने, सबै पक्षलाई बजार अनुगमनमा संलग्न गराएर जहाँ जहाँ लुकाएको छ। प्रहरी प्रशासन लगाउँछु भनेको खोइ प्रहरीले त पत्ता लगाएको सकेन। कमसेकम हामी जस्ता उपभोक्ता अधिकारकर्मी या नागरिकहरूलाई पनि लगाएको भए थाहा हुन्थ्यो, किनभने हामी त घर घरको मान्छे हो नि, हामीले थाहा हुन्थ्यो नि कहाँ लुकाएको छ भन्ने कुरा। हामीले त जानकारी पनि दिएका छौँ। तपाईँहरूको जानकारीको लागि हाम्रै पहलमा त वीरगन्जमा मनोज 200वटा मनोज ग्यास समात्यो, सप्तरीको तपाईँको शम्भुनाथ नगरपालिकामा समात्यो, बागलुङमा समात्यो, पर्वतमा समात्यो, हाम्रै पहलमा कास्कीमा समातेको छ, धेरै ठाउँमा समातेको छ, यहाँ सूर्यविनायकमा समातेको छ। यसरी चाहिँ हामी आफै सक्रिय पनि भइरहेछ। हामीले सरकारलाई सूचना दिने काम गरेका छौँ। प्रधानमन्त्री कार्यालयमा हलो सरकार हामी दिने पनि गरेका छौँ। त्यहाँ डाइरेक्ट त्यहाँका पदाधिकारीलाई फोन गरेर पनि हामी जानकारी गराइराखेको अवस्था छ।
सरकारले नागरिकको अधिकारलाई कतिको प्राथमिकता दिएको छ?
सरकारले आम नागरिकलाई प्रायोरिटी दिएकै छैन। अझ दुई तिहाई बहुमत प्राप्त सरकार कसले बनाएको भने कुनै एउटा पार्टीले बनाएको होइन। कसैले यसमा दाबी नगरे हुन्छ, किनभने हामीले जिताएको, हामीले जिताएको। हिजोको व्यथिति अन्त गर्नको लागि हिजोको शासकहरूलाई, हिजोको दलहरूलाई, पार्टीलाई हराएर हामीले जिताएको हो नि यसलाई त। अनि यसले पनि हिजोकै पार्टीले, हिजोकै नेतृत्व तहले जसरी गरे आज पनि गर्ने हो भने हिजो र आजकोमा के फरक आयो? होइन? हामीले हिजो कुनै दिन त तपाईँको शेरबहादुर दाई भनेकै, सुशील दा भनेकै हो, हामीले केपी बा भनेकै हो नि। त्यो हामीले गल्ती महसुस गऱ्यौँ, किनभने उनीहरूले हाम्रो इच्छाअनुसार, जनचाहना अनुसार काम गर्न सकेन, हामीले उनीहरूलाई चाहिँ फाल्यौँ र आज हामीले चाहिँ घन्टी समात्यौँ, घन्टीलाई भोट हाल्यौँ।
अब यो सरकारले अब मूल्यवृद्धि नियन्त्रण, कृत्रिम अभाव र कालोबजारी हटाउनलाई के गर्नु पर्यो? बुँदागत रूपमा तीनवटा कदम तत्काल गर्नु के पर्ने हो?
आपूर्ति व्यवस्थापन प्रणाली सुदृढ छ भनिरहँदाखेरि त्यो छ वा छैन आफैमा हेक्का राख्नु पर्यो। सरकारले यो कुराको ग्यारेन्टी जनतालाई दिनुपर्छ एक। दोस्रो, बजार अनुगमनलाई अनुगमनकारी निकायहरू अथवा चाहिँ सम्बन्धित निकायहरूले एकदमै कडाका साथ शून्य सहनशीलतामा बजार अनुगमन गर्नुपर्दछ। जहाँ जसले जति होल्ड गरेको अथवा चाहिँ जति बेइमानी गरेको त्यसको पत्ता लगाएर कानुनी कारवाही गरेर त्यो ग्यास बजारमा ल्याउनु पर्यो। उद्योगीहरूले पनि बदमासी गरेको छ भने तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याएर उनीहरूलाई त अझ डिलरलाई, सब डिलर, डिलर र उद्योगीलाई उनीहरूले बदमासी, कसैले पनि बदमासी गरेको छ उनीहरू तत्काल then and then तिनीहरूको इजाजतपत्र खारेज गरेर तिनीहरूलाई चाहिँ खोरमा ठुनेर कारवाही गर्न सक्नुपर्छ। दुई, तेस्रो कुरा, सरकार आफै पारदर्शी हुनुपर्छ। सरकारले चाहिँ यो अब पारदर्शीको मात्रै होइन, अब भण्डारण गर्ने व्यवस्था अब आयो, त्यो भण्डारण गर्ने चाहिँ अब चाहिँ प्रणाली सुदृढ गर्नु पर्यो, त्यो सुरु गर्नु पर्यो। यति भयो भने सायद मेरो विचारमा यो ग्यास लगायत होइन, सबै ठाउँमा सबै कुरा नुन, चिनी, पानी अथवा चाहिँ यो उसको ग्यासको होइन, दैनिक उपभोग्य वस्तुको भनौँ न, त्यो दैनिक उपभोग्य वस्तु सहज हुन्छ, सरल हुन्छ र आम नागरिकले यो आपूर्ति व्यवस्थापन सुधार भयो भनेर सरकारप्रति विश्वास गर्ने ठाउँ आउँछ र सरकारको जे होस् भन्न सक्छ।
दैनिक उपभोग्य वस्तुहरू सबै।
नत्र होइन भने हिजोको जस्तै रहेछ यो पनि भनेर त्यो ढाकका तीन पात भने जस्तै हुन्छ। त्यो चाहिँ नआओस् म कामना गर्दछु।
हस्, हामी पनि त्यही कामना गर्छौँ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
हवस् त आजको लागि इमेज बेसिसमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।